यो भिडियोमा देखाइएको वनस्पतिको नाम हो करी पत्ता वा यसलाई मिठा निम पनि भनेर चिन्ने गरिन्छ, किनभने यसको पत्ता निमको पत्तासँग मिल्दोजुल्दो हुन्छ। तर निमको पत्ता निकै तितो हुन्छ भने यसको पत्ता चाहिँ केही मिठो खालको हुन्छ, अर्थात् तितो हुँदैन। र निममा पाइने केही गुणहरू यसमा पनि हुन्छ भने निम जस्तै यो पनि अत्यन्त उपयोगी छ। विशेष गरेर दक्षिण भारतमा यसलाई मसलाको रूपमा निकै नै प्रयोग गर्ने गरिन्छ। नेपालमा पनि अब रेस्टुरेन्टहरूले यसको चाहिँ मसलाको रूपमा प्रयोग गर्न सुरु गरिसकेका छन्, किनभने यो स्वादको लागि पनि निकै राम्रो मानिन्छ। यसलाई खानामा माथिबाट छरेर खाँदा वा दाल झान्दा त्यसको स्वाद बढ्नुको साथै मुख पनि मिठो बनाउने काम गर्छ। यो स्वास्थ्यको लागि निकै नै उपयोगी वनस्पति, निकै नै उपयोगी जडीबुटी हो र यसको स्वास्थ्यको हिसाबले निकै ठुलो महत्त्व छ। विशेष गरेर अहिलेको युगमा कोलेस्ट्रोलको समस्या हुने, सुगरको समस्या हुने, छालाको समस्या हुने व्यक्तिहरूको लागि यो निकै उपयोगी छ। र विशेष गरेर चाहिँ दीर्घकालीन रोगहरू जुन चाहिँ डाक्टरले औषधिद्वारा निको बनाउन नसक्ने जस्तै सुगर आदिलाई कन्ट्रोल गर्नको लागि यसको निकै ठुलो भूमिका रहेको छ। यसमा प्रशस्त मात्रामा calcium, phosphorus, iron, carotene, nicotine acid, vitamin C आदि पाइन्छ भने यसले वजन बढ्ने समस्या, धेरै मोटोपनको समस्यालाई कम गर्न, एनिमिया रगतको कमीको कारणले हुने रोगलाई कम गर्न, डायबिटिज सुगरलाई कन्ट्रोल गर्न, लिभरको स्वास्थ्यलाई राम्रो बनाउन, फ्याटी लिभर कन्ट्रोल गर्न, डायरियाबाट बचाउन, मुटुको स्वास्थ्यलाई ठिक राख्न, सङ्क्रमणबाट बचाउन, मुखको स्वाद बढाउन, सुजन कम गर्न र मर्निङ सिकनेसलाई नियन्त्रण गर्न निकै नै महत्त्वपूर्ण भूमिका खेल्दछ। आँखालाई स्वस्थ राख्न र त्वचालाई, विशेष गरेर हाम्रो छालालाई पनि स्वस्थ राख्न, चम्किलो राख्न पनि यसले मद्दत गर्छ। कपालको स्वास्थ्यको लागि पनि यो निकै महत्त्वपूर्ण मानिन्छ। करी पत्ताको तेल पनि बजारमा उपलब्ध हुन्छ, त्यसलाई कपाल नझर्नको लागि, कपाल बलियो बनाउनको लागि प्रयोग गर्ने गरिन्छ। विशेष गरेर यसको पेस्ट बनाएर छालामा लगाउनालाई र केही समयपछि धुनाले छाला स्वस्थ हुनु, राम्रो हुनुको साथसाथै छाला सम्बन्धी रोगबाट बच्न पनि सकिन्छ। केमिकलहरू छालामा लगाउनुभन्दा प्राकृतिक चिजहरू छालामा लगाउनु राम्रो मानिन्छ, किनभने स्वास्थ्यको सिद्धान्त अनुसार हाम्रो छालाले सबै कुरा सोच्न सक्ने क्षमता राख्दछ। त्यसैले जुन चिज हामीले मुखबाट खान सक्दैनौँ त्यो चिज सकेसम्म हामीले आफ्नो छालामा पनि लगाउनु हुँदैन, किनभने यो हाम्रो शरीरको भित्री भागसम्म पुग्दछ छालाको कोषहरू मार्फत र हामीलाई असर गर्दछ। त्यसकारण पनि यस्ता पेस्टहरू बनाएर छालालाई हामीले स्वस्थ र राम्रो बनाउन सक्दछौँ। करी पत्तामा धेरै तेल खानाले जुन हाम्रो शरीरमा चाहिँ उत्पन्न हुने रोगहरू छ त्यसलाई कन्ट्रोल गर्ने क्षमता हुन्छ। त्यस कारणले गर्दा यसलाई तरकारीमा झानेर खान प्रयोग गरिन्छ र दक्षिण भारतमा विशेष यसको महत्त्व रहेको छ। मसलाको रूपमा यसलाई प्रयोग गर्नाले, दैनिक जीवनमा यसलाई खानाले हामी स्वस्थ रहन सक्दछौँ। साथै हामीले बिहान बिहान उठेर दुई चार पत्ता करी पत्ताको पानीसँग त्यत्तिकै चबाएर पनि खान सक्छौँ। यसको कुनै साइड इफेक्ट हुँदैन। दुई चारवटा पत्ता बच्चाले, बुढाले, जवानले सबैले खान सकिन्छ। नर्मल टिपेर पखालेर चबाएर खाँदा हुन्छ। यसले हाम्रो शरीरलाई निकै स्वस्थ बनाउँछ, रोग प्रतिरोध क्षमता बढाउँछ, कोलेस्ट्रोल, सुगर आदिसँग लड्ने क्षमता बढाउँछ र हामीलाई दीर्घ जीवन जिउन मद्दत गर्दछ। त्यसैले यो हाम्रो वन जङ्गलमा प्रशस्त मात्रामा पाइने, जसलाई असारे बाग बोके जामुन पनि भनिन्छन्, करी पत्ता हो यसको नाम। यसको निकै ठुलो आयुर्वेदिक महत्त्व छ, यो हामीले बुझ्न जरुरी छ। यो कुनै साधारण वनस्पति, साधारण घाँसपात होइन, यो निकै नै महत्त्वपूर्ण र निकै नै स्वास्थ्यको लागि उपयोगी वनस्पति हो। यसलाई हामीले चिन्नुपर्छ र खान सुरु गर्नुपर्छ। यसलाई खान निकै।